साथीहरू नमस्कार, म Dev Adhikari, student and parent counsellor, brain memory mentor. आजको एपिसोडमा पनि म यो पहिलेकै एपिसोडलाई कन्टिन्यू गर्दै यो टिनेजको बारेमै केही कुराहरू अगाडि बढाउन चाहन्छु। खास गरिकन यो अध्ययनको क्रममा चाहिँ टिनेज भनेर हामीले विश्वको सबै टिनहरूलाई एकमुष्ट जोडेर अध्ययन भइरहेको गरिरहेको हुन्छ। तर देशअनुसार चाहिँ यो टिनेजको व्यवहार पनि फरक फरक पर्न सक्छ। त्यसैले आज चाहिँ म यो हाम्रो नेपाल अथवा दक्षिण एसियाका कन्ट्रीहरूमा टिनेजले कस्तो व्यवहार गर्ने भन्ने विषयमा चाहिँ केही टिप्सहरू यहाँहरूलाई अगाडि बढाउन चाहन्छु। खास गरिकन यो अभिभावक ज्यूहरूले, शिक्षाविदहरूले र स्कुलका सर मिसहरूले चाहिँ यो भिडियोलाई एकदम हेरिदिनु पर्ने हुन्छ। यो टिनेजको समय चाहिँ धेरै जस्तो स्कुल अलि ठुलो भएपछि क्याम्पसमा पनि बिताउने भएको कारणले यसमा चाहिँ धेरै ख्याल गरिदिनु हुन म अनुरोध गर्दछु। र अब एउटा चाहिँ हामीले के गर्दा रहेछौँ भने त्यो बच्चा अब अस्तिको एपिसोडमा मैले भने जस्तै अहिलेको समयमा यो टिनेजको उमेर पनि एकदम घटिरहेको भन्नुको अब 13 पछि टिन आएपछि टिन हुने हो, तर अहिले 10-11मै यसको असरहरू देखिएको छ। र टिनेज 13-14मा गर्ने व्यवहारहरू अहिले यो मिडियाको कारणले अहिले नै यो बच्चाबाट ठुलो भएर त्यो व्यवहार प्रस्तुत गर्न खोजिरहेको हुन्छ। अनि अर्को चाहिँ हामी के गर्छौँ, एउटा भनाइ पनि छ, आमा बाउको आँखामा बच्चा कहिले पनि ठुलो बुढो हुँदैन भनिन्छ। र हामीले व्यवहार पनि त्यसरी नै गर्छौँ। अब छोरा जुङ्गामुठे भइसक्यो, छोरी तरुनी भइसकिन्, तर हामीले उनीहरूलाई गर्ने व्यवहार चाहिँ एकदम बच्चाको गर्छौँ। त्यो भएर उनीहरूलाई मन मनमा एक खालको रिस उठिरहेको हुन्छ। र अर्को चाहिँ अब मैले पहिले पनि भनेको थिएँ, नेगेटिभ टाइपको उमेर भएको कारणले हाम्रो तर्फबाट होइन कि उनीहरूको तर्फबाट धेरै ख्याल गर्नुपर्ने हुन्छ। उसले किन यस्तो व्यवहार गर्यो भन्ने कुरामा हामीले ख्याल गर्नुपर्छ। र अर्को कुरा चाहिँ हामीले बच्चामा जस्तो कपी पेस्ट गर्छ अथवा हामीले जे सिकायौँ त्यही सिक्छ, टिनेजमा पनि त्यही कुराहरू दोहोरिएर आउँछ। अब हामी चाहिँ बिहान चाँडै नउठ्ने, बच्चालाई चाहिँ उठाउने भनौँ न। अब हामी चाहिँ टिभी हेरिरहने, मोबाइल हेरिरहने, बच्चालाई अथवा टिनलाई चाहिँ नहेर भन्ने, यो कुरा चाहिँ पटक्कै मिल्दैन। अब यस्ता थुप्रै कुराहरू म अगाडिका एपिसोडहरूमा अगाडि बढाउँदै जान्छु। आजलाई धन्यवाद, नमस्कार, thank you.